आज नेपालको बारेमा भिडियो बनाउँदैछु। नेपालको बारेमा मैले के भिडियो बनाउनु, नेपालको अवस्था सबैले अवगतै छ। तपाईँ हेर्न सक्नुहुन्छ नेपालको अवस्था हामी कुन युगमा र कुन अवस्थामा छौँ। आज देशमा रोजगारी छैन, देशको अर्थतन्त्र डामाडोल छ, सरकार भ्रष्ट छ, देश लुटेराहरूको हातमा छ। आज सबै चिज अस्तव्यस्त छ। यहाँ संविधानभन्दा माथि सरकार छ। यहाँनिर देशमा कानुन छैन, एउटा व्यथितिको च्याङ छ, एउटा भ्रष्टाचार एकदम कुशासन एकदम मौलाइरहेको छ, जसलाई हामीले 2046 सालदेखि जसलाई विश्वास गरेर पटक पटक हामीले सत्तामा सरकार सञ्चालन गर्न पठाएको, आज तिनीहरूले जहिले हामीलाई विश्वासघात मात्रै गरेको हुन्छ। आज ती राजनीतिक दलहरूका काम भनेको सरकार चलाउने र भ्रष्टाचार गर्ने, नेपोटिजम, आफ्नो परिवार नातावादलाई संविधान निकायका सबै क्षेत्रमा सेटलमेन्ट गराउने, त्यसपछि रहेका जति पनि संविधान निकायका अङ्गहरू छन्, न्यायपालिकादेखि लिएर व्यवस्थापिका सबै क्षेत्रमा उनीहरूका आफ्नो मान्छेहरूको जुन एउटा पहुँच बनाएर त्यहाँनिर देशलाई एउटा लुटतन्त्रमा मचाउने र कानुनको धजिया उडाउने जस्ता क्रियाकलापहरू आज युवाहरू देशमा बस्न चाहँदैन। आज देशमा मेन पावर छैन। आज हरेक चिज हाम्रो विदेशीमा आत्मनिर्भर छ। आज हामी श्रमको खाडी भएर हाम्रो जीवन यहाँ बितिरहेको छ। आज देशका केही ठालु भन्नेहरू नेताहरूले आज देश लुटिरहेका छन्। निजामतीहरू पनि त्यस्तै अवस्थामा छन्। आज एउटा समग्र रूपमा एउटा तपाईँले हामीले देख्न सक्नुहुन्छ, एउटा राजनीतिको एउटा व्यथितिको रूपमा आज देशमा एउटा विसङ्गतिको एउटा सबैतिर एउटा भ्रम जस्तो एउटा फैलावट भएको छ। आज देशको अवस्था जर्जर भइसकेको छ। आज देशमा न रोजगारी छ, न सुशासन छ। जताततै धार्मिक युद्ध, जातीय युद्ध जस्ता यस्ता साम्प्रदायिक विभिन्न किसिमको एउटा व्यथितिको घटनाहरू दिन प्रतिदिन तपाईँ देख्न सक्नुहुन्छ। आज युवा, देशका युवा आज सबै चिजहरू यी राजनीतिक दलले पीडित छन्। आज पटक पटक सत्तामा पुर्याए तर देश लुट्न बाहेक यिनीहरूले कुनै पनि बाँकी काम गरेका छैनन्। तपाईँ देख्न सक्नुहुन्छ यो अवस्था। आज देशको अवस्था यो छ। आज सबैतिर आज रुष्ट छन् जनताहरू। जुन म्यान्डेट दिएर हामीले पटक पटक सरकारमा पठाएका छौँ, ती राजनीतिक दलले हामीलाई आज धोका दिएका छन्। त्यो के कारणले भयो भन्दाखेरि उनीहरूकोले हामीले जुन दिएको जुन एउटा मतको एउटा दुरुपयोग गरी जहिले सत्ता लिप्चा हुने, एउटा विदेशीको लागि काम गर्ने, एउटा देश एउटा पुरै टाट पल्टाउने, एउटा लुटी खाऊ भन्ने एउटा जमातहरूको मात्रै एउटा यो देशमा स्थापित भएको छ। राम्रा मान्छेहरू आज यो देशमा बस्न चाहँदैन। सबै बिग्रेका भत्किएका चोर फटा लुच्चा लफङ्गाहरू मात्रै देशमा बस्न चाहँदैन। संविधानमा भन्दा माथि सरकार छ। आज संविधानले सरकारले गरेका जति पनि राजनीतिक दलहरूले गरेका जति पनि कुशासन, भ्रष्टाचार र हत्या हिंसाको त्यसमा कानुन लाग्दैन। तर जनताले एउटा कुनै पनि एउटा सानो केही चिज एउटा अपराध गरे पनि ती जनतालाई चाहिँ झ्यालखानामा लगाएर कारावास सजाय गरिन्छ। आज राम्रा मान्छेहरू राजनीतिमा आएर देश परिवर्तन गर्छु भन्ने अवस्था हुँदा तिनीहरूलाई भित्तामा पुर्याइन्छ। आज ती पुराना दलहरूले आज देश एउटा पुरा आफ्नो कब्जामा लिएर आज देशलाई बर्बाद बनाइरहेको छ। राजनीति, कुर्सी, आफन्त, नातावाद, कृपावाद बाहेक उनीहरूको देश र जनताको बेलामा कहिले पनि सोचेको तपाईँ देख्न सकिँदैन। आज देशको अवस्था जर्जर छ, देख्न सक्नुहुन्छ। आज देशको आर्थिक, सामाजिक, राजनीति अवस्था पूर्ण रूपमा एउटा तिथर बिथर भएको छ। आज समाज एकल भएको छ। आज देशले आज जुन परिवर्तनको जुन आस्था राखेको थियो, तर त्यो केही पनि भएको छैन। आज देशमा केवल व्यथिति, विसङ्गति, भ्रष्टाचार, हत्या, हिंसा, कानुन उल्लङ्घन जस्ता एउटा विकृतिको एउटा सञ्जालको रूपमा एउटा देशमा सबैतिर फैलिरहेको छ। देशले जुन समृद्धि, विकास, आत्मनिर्भरता भन्ने चिज त त्यो हाम्रो ती संविधान र ती जनताहरूको जुन एउटा राजनीतिक दलहरूको मेनिफेस्टो मात्रै सीमित भयो। वास्तवमा कुनै पनि कार्यहरू एउटा राजनीतिक दलले हामीलाई जुन प्रतिबद्धता गरे अनुसार कुनै पनि कार्य भएको देख्दैन। यसकारण पनि यो देशमा मैले यस्तो किसिमको भिडियो बनाउनु मलाई त्यति उपयोग लाग्दैन, तर पनि एउटा साथीको रिक्वेस्ट हुनाले मैले त्यो भिडियो बनाइरहेको छु। हो, यस्तै यस्तै अवस्था छ हाम्रो देशको अवस्था। मैले यही उजागर गर्नको लागि पनि एउटा रिक्वेस्ट अनुसार मैले यो भिडियो बनाएको छु भन्ने मेरो चाहिँ। अब यो देशलाई सुधार्नको लागि त अब युवा जमातहरू सबै विदेशी पलायन भइसकेका छन्। अब गर्ने कसले भन्दाखेरि कोही पनि छैन। राम्रा मान्छेले गर्छु भन्दाखेरि उनीहरूलाई भित्तामा पुर्याइन्छ, एउटा उनीहरूलाई विभिन्न किसिमको आपराधिक मुद्दा लगाएर कारावास चलान गरिन्छ जस्ता विकृति विसङ्गतिको च्याङ रहेको छ भन्न चाहन्छु।